नमस्कार, हामी यतिखेर पाङसाङ पासमा छौँ। 3850 मिटर पाङसाङ पास। तर अब हाम्रो जिपिएसले चाहिँ 3840को हाराहारी देखाइरहेछ, तर एनिवे केही छैन। यहाँ हाम्रो साथीहरू फोटोग्राफी लिइरहेछन्, हाम्रो भान्जा दृष्टान्तबाट फोटो एङ्गल लिइरहेछन्। यो माथिको तपाईँ डाँडा देख्न सक्नुहुन्छ। अब आज चाहिँ अब एकदमै हामी साह्रै लक्की भएका छौँ, किनकि असाध्यै कुहिरोसँग लुकामारी खेल्दै खेल्दै गरेका छौँ। फोटो खिच्न पनि बडो समय मिलाएर मात्रै खिचेका छौँ, तुरन्त आउने तुरन्त जाने। तपाईँले यहाँ देख्न सक्नुहुन्छ बडो कुहिरो तीव्र युद्ध गतिमा डोलेको देख्नु भएको छ तपाईँले। एकदमै उडेको उडेछ कुहिरो, एकदमै हुस्सु मजाले लागेको छ चारैतिर। आज हामीले हिउँ चाहिँ हामीसँग लुकेकी छिन्। हाम्रो हिउँ भनेको हिमाल, यहाँको हिमाल हामीले देख्न सकिरहेका छैनौँ। आज हामी यो अब तपाईँ हेर्नुहोस् ल, इन्जोय हेर्नुहोस् कति मजाले कुहिरो सर उठेको छ। यो कुहिरो हेर्नुहोस् त तपाईँले, एकदमै कुहिरो हुस्सु तीव्र गति तिप्लिङ एरियाबाट तल्लो एरियाबाट गइरहेछ। अब यो आज अब यहाँ तपाईँले एउटा पाङसाङ युङ च्यापा भन्ने देख्नु भएको छ। यो पाङसाङ त पाङसाङ भइगयो, युङ भनेको ढुङ्गा, च्यापा भनेको गाड्ने रहेछ यहाँको भाषामा। योभन्दा पहिले मैले नोटिस गरेको थिइनँ। तपाईँलाई मैले के बताउँ भने म आज तेस्रो पटक पाङसाङ पासमा आइसकेको छु, आएको छु। तेस्रो पटकमा पनि दुई पटक त हामी गाडीमा आयौँ, गाडीमा। यसपटक चाहिँ हामी हिँडेर आएका छौँ। यो पाङसाङ कर्चाङ डोल्मा भन्ने पनि यहाँ एउटा छ, पाल्दोर यहाँ देखाएको छ। यहाँको चाहिँ कर्चाङ डोल्मा भनेको चाहिँ देवी हुन् रे, यहाँ देवी भएको हुनाले नाम राखेको छ। अब यहाँ तपाईँले पाङसाङ पास भनेर देख्नुभयो। यहाँ चाहिँ सोमनाङ हामी अब एउटा सानो एउटा नक्सा बनाउने प्रयत्न गर्यौँ। यद्यपि नक्सा यो कुनै म्याप सिम्पल जानकारी हिसाब मात्रै दिएको छ। नार्स्याङ डाँडा आज हामी गएनौँ। सिङ्ला पास यहाँबाट 2 देखि 3 घन्टा मात्र लाग्छ अरे। अब बडो लोभ लाग्यो मलाई यहाँ कुरा सुन्दाखेरि। 4100 मिटरमा हाइटमा छ, हामी 3850मा करिब 250 मिटर भनेपछि सिङ्ला पास जानु परेन, हामी यतैबाट जानुपर्छ। सोमनाङ अब हामी आएकै एरिया भइहाल्यो। मिल्ने कम्पनी, यो माइन कम्पनी सोमनाङबाट मासतिर पनि छ, पाङसाङबाट जान सकिन्छ। पोल्दार पिक र मर्स्याङ यो ना के अरे मर्स्याङ डाँडा, यो मर्स्याङ डाँडा पनि हामी यहाँबाट जान सकिन्छ। र एउटा के थाहा भयो यहाँ अलि नजिकबाट भने हामीलाई यदि यो एरिया डुल्ने हो भने चाहिँ यो वरिपरि जाने चाहिँ तल्लो एरियाभन्दा यहाँबाट जान सकेदेखि चाहिँ धेरै सहज ढङ्गले हुनसक्छ भन्ने म लाग्यो। अब अघिल्लो पटक मैले तपाईँलाई यो एरियाबाट अन्नपूर्ण, माछापुच्छ्रे, पोल्दार, गणेश हिमाल 4, गणेश 7, त्यसपछि यतातिर उत्तर पूर्वतिर लाङटाङ, त्यसपछि लाङटाङ लगायत हिमालको चाहिँ हामीले देखेका थियौँ। अहिले सिसापाङमा जो तिब्बतको हिमाल, तर यहाँबाट देखिन्छ। यो चाहिँ गेट हो, त्यो देखिन्थ्यो गेट हिमालहरू। आज चाहिँ अब देखिएको छैन। अब यो लुकामारी हो मौसमसँग, प्रकृतिको। हामी छौँ यहाँ पर तपाईँ एकजना दाइबाट मजाले मुरली बजाइरहनु भएको छ। आवाज त सुनिन्न होला, तर उहाँ बसेर यति शानदार मुरली बजाउनु भएको छ, एकदमै विरह लाग्दो स्वरमा। अहिले मैले श्री कृष्णको मुरली सम्झिरहेको छु। कृष्णले पनि सायद यस्तै यस्तै गरेर मुरली फुकिरहेका हुन्थे निरन्तर। उनी अब भगवानको रूपमा पूजित भए। हाम्रा यस्ता मुरली बजाउने दाई भाइ कति छन् कति। यहाँ तपाईँको साना साना मानेहरू तपाईँले देख्न सक्नुहुन्छ। योभन्दा पछाडि हरियो टिनको घर, यो पुरानो थोत्रो घर हो। योभन्दा पछाडि टिनको घर चाहिँ यो टानले बनाएको घर हो, एउटा पोट्रा हाउस भनेर बनाइएको रहेछ। यो भूकम्प 72 सालको भूकम्पपछि यहाँ धेरै मान्छे यो खासै धेरै चलनमा आएन। यहाँ चाहिँ तपाईँले एउटा देख्नुपर्छ होटल, यो वर्षौँदेखि करिब 12-15 वर्ष, 13-14 वर्षदेखि यहाँ निरज थापा तामाङले चलाउनु भएको रहेछ। मेन जाडोमा चाहिँ उहाँहरू छोड्नु हुँदो रहेछ, यहाँ बस्नुहुन्न। बाँकी रहेको बेलामा चिया कफी खाना। आज पनि हामीले बिहानको अब खाना खाउँ भन्नुहुन्थ्यो, हामीले चाउचाउ खायौँ, चाउचाउ अन्डा खायौँ, खाना खान मन लागेन हामीलाई, भइरहेछ। अब तपाईँले यो गेट हो, पाङसाङ गेट हो, मूल गेट हो होइन। अब यो चाहिँ तपाईँ सँगसँगै माने, यहाँ माने पनि छ तपाईँको देख्न सक्नुहुन्छ, चारवटा माने पनि देख्न सक्नुहुन्छ। योभन्दा पछाडि ठ्याक्कै पर्वत थियो, अहिले भर्खरै छेक्यो हेरेरमा तपाईँले हेर्दा हेर्दै सूर्य अहिले एकदम केही नदेखिनु भएको छ। अब अहिले तपाईँले हेर्दा मैले बोल्दा बोल्दै अलिअलि देखिने भयो। यहाँको एकदमै गजब विशेषता, बडो मजाले चाहिँ यहाँ मानेमा यो ध्वजाहरू फहराइरहेका छन्। एकदमै हामी छौँ यहाँ दुईजना हाम्रा यङ भाइ भीम र यो दृष्टान्त फोटो खिचेका चाहिँ दुईटै केटा केटा परे, तिनीहरू उनको आफ्नै पार्टी जम्मा खान्, तिनीहरू दुईटै मस्त राम्रो छन्, फोटो खिचा मात्र रहेका छन् र दुईटै यङ केटाहरू गरेका छन्। हाम्रो प्रेम वरिपरि डुलिरहेका छन्, म फोटोग्राफी बनाइरहेको छु। यो तपाईँले एकदमै तीव्र गतिमा चाहिँ यो हुस्सु लागेको देख्न सक्नुहुन्छ। यो चाहिँ संयोगले मिल्छ। अब केही साथीलाई यो म तेस्रोपट्टि भएको हुनाले दुई पटक हामीले हिमाल मजाले हेऱ्यौँ, तर हिमाल हेऱ्यौँ हुस्सु हेर्न पाएनौँ।
अब अहिले हिस्सु हेऱ्यो, हिमाल हेर्न पाइनँ। प्रकृतिको सबैभन्दा ठुलो विशेषता चाहिँ यही हो, कि हुस्सु हुन्छ कि हिमाल देखिन्न, दुईटा त सँगै हेर्न पाइँदैन। अब अहिले मैले तपाईँलाई बोल्दा बोल्दै अहिले उज्यालो खुलिसक्यो, देखिनु हेर्नु होला रमाइलो। 1-1.5 मिनटको 2 मिनटको दूरी समयभित्रै यी हाम्रो के अरे दृष्टान्त र भीम यता कुद्दैछन्। अब कता हिँडे यिनीहरू केटाहरू फोटोसोटो खिच्दैछन्। अब तपाईँले पछाडिको बिस्तारै खुले देख्नुभयो। अब हेर्नुहोस् है, अघि तपाईँले धुइँ पत्तल केही पनि मैले एकैछिनमा इस्टाब्लिस गरिरहेको छु, क्यामेरा फोकस गर्ने प्रयत्न गरेको छु, केही पनि देखियो छैन। मैले तपाईँलाई के मात्र खोजेँ, प्रकृतिलाई आफ्नै गतिमा बग्न दिनुपर्छ र प्रकृतिको गतिसँगै प्रकृतिको प्रकृतिसँगै हामीले यदि आफूलाई कन्भर्ट गर्न सक्यौँ, हामीले त्यसमा आफूलाई एडप्ट गर्न सक्यौँ, त्यहीमा इन्जोय गर्न सक्यौँ भने चाहिँ हाम्रो प्रकृतिले हामीलाई साह्रै सपोर्ट गर्छ। तर प्रकृतिको विरुद्ध हामी जान खोज्छौँ, प्रकृतिलाई जित्न खोज्छौँ, त्यही भएर दुःख पाउने हो। त्यही भएर आज हामीले हिमाल नदेखे पनि हामी चाहिँ ह्याप्पी छौँ, खुसी छौँ, शानदार छौँ। र म चाहिँ अझ धेरै खुसी छु किनकि यो मेरो तेस्रो पटकको यो पाङ्ला के अरे हाम्रो पाङसाङ पासको तेस्रो पटकको यात्रा हो। त्यसमध्ये दुई पटक चाहिँ हामी गाडीमा आयौँ, गाडीमा नै आएका थियौँ। पहिलो पटक म, हाम्रो बद्री कार्की दाई, रोशना पोखरेल, हाम्रो नुवाकोटको डेफो साहब, अनिल रेग्मी त्यतिखेर रसुवाको डेफो साहब लगायत हाम्रो टोली आएका थियौँ भने दोस्रो पटक हामी तत्कालीन वन तथा वातावरण मन्त्री माननीय मसिना खड्काज्यू समेतको नेतृत्वमा उहाँ, म, हाम्रो रामकुमार भण्डारी, लोकनाथ लम्साल लगायत हाम्रो टिम आएको थियो त्यतिखेर। अब अहिले चाहिँ म, मेरो नेतृत्वमा म, हाम्रो शस्त्र वन रक्षक भाइ प्रेम रिमाल अनि हाम्रो दृष्टान्त बिँडारी क्यामेराम्यान, व्यक्तिगत रूपमा म भान्जा भन्छु उनलाई, भान्जा हुन्, प्रिय शान्तिप्रिय वन्दना हाम्रो कवि साहित्यकारका छोरा, अहिले फरेस्ट्री टियुमा एमएससी गर्दैछन्। उनी नेपालको उदयमान फोटोग्राफर हुन्, असाध्यै राम्रो वाइल्ड लाइफ, विशेष गरी उनको चरामा दखल छ, असाध्यै धेरै राम्रो दखल गरेका छन्। हेटौँडाको मात्रै 320 भन्दा बढी चराको उनले फोटो क्याप्चर गर्न सफल भएका छन्। उनी यहाँ पनि ठुलो क्यामेरा थियो र जहाँ चराको हरा त्यहीँ फोटो खिचिरहेका छन्। हामीसँग अर्को भीम भाइ, भीम नेपाली भाइ हामीसँग छन्, हाम्रो हरित वन दस्ताका टोली यङ भाइ हो, उसलाई चाहिँ मैले यो पिकमा साथी हुन्छ, हेर्छ पनि भनेर लिएर आएको हुँ।